जय घन्टी। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज म धेरै भाषण गर्दिनँ, किनभने मैले बोल्नुभन्दा पनि तस्बिरहरूले आफै बोलिसकेका छन् के हुँदैछ, कहाँ जाँदैछ। र आज यहाँ प्रवासमा रहनुभएका तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म के भन्न चाहन्छु भने, अहिले भर्खरै जुन निमन्त्रणा हामीलाई प्राप्त भयो, मैले पार्टीको सभापतिका रूपमा भारतीय जनता पार्टीको निमन्त्रणामा यहाँ जुन किसिमको सद्भाव सम्मान प्राप्त गरेँ, त्यो सम्मान मेरो होइन, तपाईँको हो, तपाईँमाथि भारत सरकारले गरेको सम्मान हो। त्यसकारणले तपाईँले प्राप्त गर्नुभएको यो सम्मानप्रति सम्पूर्ण नेपाल र नेपालीहरूलाई जुन सम्मान प्राप्त भएको छ, म त्यसका लागि तपाईँहरू सबैको तर्फबाट भारत सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भारतीय जनता पार्टीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सम्मान म तपाईँहरूलाई बाँड्न चाहन्छु, केही बाँड्नको लागि आज म यहाँ उपस्थित भएको छु। अब सम्मानित मात्र भएर हुँदैन, समृद्ध पनि हुनुपर्नेछ। त्यसकारणले अब समृद्धिको ढोका खोल्ने हो। दाजुभाइ दिदीबहिनीहरू, नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ। समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ। मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैनन्, पार्टीगत माग मुद्दा केही पनि छैनन्। मेरा माग, मेरा मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ। त्यतिका लागि मात्र म दिल्ली आएको हुँ र म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु कि जुन यात्रामा हामी अगाडि बढेका छौँ, त्यो यात्रामा हामीले हाम्रो स्वार्थलाई कहीँ कतै बगाइदिएका छौँ। आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत लाभ, त्यसका उद्देश्य बोकेर हामी यहाँ आएका छैनौँ। हामीले अब त्यो उन्नति हासिल गर्नु छ, जुन उन्नति हासिल गर्नबाट हामी चुक्यौँ, हामी छुट्यौँ। तपाईँहरू यहीँ बसिरहनु भएको छ, पुस्तौँ पुस्ता यहाँ बस्नुभएका साथीहरू तपाईँले देख्नु भएको छ होला। पछिल्लो 10-12 वर्षमा भारतले विकास र समृद्धिको जुन खुड्किलो पार गर्यो, हामी छेउमै बसेर हेरी मात्र रह्यौँ। अब सँगसँगै यात्रा गर्ने र समृद्धिको बाटोमा यात्रा गर्ने, ससाना कुराहरूलाई मिलाउँदै, सल्लाह गर्दै, संवाद गर्दै अगाडि जाने, असन्तोष असन्तुष्टिहरूलाई सम्बोधन गर्दै हाम्रा विभिन्न कूटनीतिक च्यानलहरूलाई सक्रिय गराउँदै समृद्धिको खाका कोर्ने एउटा उद्देश्य बोकेर म तपाईँहरूको प्रतिनिधित्व गर्दै भारत आएको हुँ। र यस बीचमा जुन ध्यानपूर्वक नेपालका कुराहरू सुनिए, जसरी नेपालसँग सँगसँगै अगाडि बढ्ने जुन प्रतिनिधित्व हुने जुन प्रतिबद्धता मैले यहाँ प्राप्त गरेँ विभिन्न बैठकहरूमा, म त्यसबाट अत्यन्त प्रसन्न भएर, आशावादी भएर आफ्नो देश फर्कँदैछु। भोलि धेरै आशावादी भएर अगाडि बढ्दैछु कि नेपाल समृद्धिको यो यात्रामा अब सँगसँगै अगाडि बढ्नेछ। म यो कुरा तपाईँहरू समक्ष बाँड्न पनि यहाँ उपस्थित भएको छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ प्रवासमा बस्नु सजिलो हुँदैन। मैले पनि आफ्ना जीवनका सुनौला वर्षहरूलाई विदेशमा बिताएको छु। त्यसकारणले तपाईँहरूको आँखा केमा भिज्छ, तपाईँहरूको ओठ के कुरामा मुस्कुराउँछ, मैले नजिकबाट बुझेको छु। मलाई परदेशिनुको पीडा तपाईँलाई जस्तै थाहा छ भन्ने मलाई लाग्दछ। तर पीडा थाहा पाएर मात्र भएन, पीडामा मलमको व्यवस्था गर्न सकिएन भने पीडा थाहा पाएर मात्र केही हुने छैन। त्यसैले यसपटक रासोपा मलमसहित आएको छ। आफ्नै घरबारबाट नजिक हुँदा हुँदै पनि आफ्ना परिवारबाट टाढा रहनुको पीडा, त्यसको अनुभव हामीले गरेका छौँ। तर अब आफ्नै मुलुकमा समृद्धिको बाटोमा हिँडेर आफ्नै मुलुकमा आफ्ना परिवार पाल्न सक्ने गरी काम गर्न सकियोस्, आफ्ना बाबामा बिरामी पर्दा उपचार गर्न सकियोस्, आफ्ना केटाकेटीलाई राम्रो शिक्षा दीक्षा दिन सकियोस्, यति उद्देश्यका लागि मात्र, यति आधारभूत आवश्यकताका लागि तपाईँ हामीले माटो छोडेका हौँ। म यति भन्न चाहन्छु, हिजो कुनै परिस्थितिमा हामीले माटो छोडेका हौँ, तर माटो भुलेका होइनौँ। हामीसँग अझै पनि माटोको सुगन्ध बाँकी छ। हामीसँग देश फर्कने साहस मात्र होइन, फर्किएर समृद्धिको यात्रामा होस्टेमा हैँसे गर्न सक्ने आँट, ताकत, साहस र ल्याकत सबै छ। त्यसकारणले तपाईँहरू सबैको साथमा, तपाईँहरू सबैको विश्वास बोकेर नेपाललाई हामी एउटा नयाँ गन्तव्यमा लिएर जान तयार भएर आएका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, परिस्थितिवश यहीँ बस्दा पनि तपाईँका समस्याहरू पक्कै पनि काहीँ न काहीँ रूपमा सुन्ने ठाउँहरू आवश्यक परेको हुन सक्दछ। हाम्रो संयन्त्रले, राज्यको संयन्त्रले तपाईँको आवाज सुन्न भ्याएको छ कि छैन मलाई थाहा छैन, तर रासोपाको सरकार आइसकेपछि हामी तपाईँको आवाजलाई जस्ताको तस्तै सुन्ने र त्यसलाई समाधान गर्ने बाटोमा अगाडि बढ्नेछौँ। अर्थात् तपाईँको पीडा अब तपाईँको होइन, हाम्रो साझा हो। तपाईँ मात्र एक्लैको पीडामा रहन डुल्नु पर्ने छैन। अब तपाईँको आवाजलाई सरकारले सुन्नेछ, यहाँ भएका हाम्रा संयन्त्रहरूले सुन्नेछन् र दूतावास होस् या सम्झिने संयन्त्रहरू हुन्, त्यो तपाईँका आफ्ना हुन्। तिनलाई हाम्रो घर बनाउनुको निमित्त हामी त्यसका सेवा सुविधा चुस्त बनाउनुको निमित्त पनि प्रतिबद्ध भएर बसेका छौँ। त्यति मात्र होइन, यहाँ बसिरहँदा तपाईँको स्वास्थ्यमा आउने समस्या, अन्य विभिन्न झन्झटहरूबाट तपाईँहरूलाई जुन हैरानी परेको छ त्यसबारेमा अब हामीलाई बताउनुहोस्। मलाई याद छ, तपाईँहरूसँगको मेरो नाता आज भर्खर जोडिएको नयाँ नाता होइन। म त बेला बेलामा आफ्नो नाता रिन्यू गर्न मात्र आउँछु। नाता त तपाईँ हाम्रो पुरानै छ, नाता तपाईँ हाम्रो पुरानो छ। जब यहाँ कुनै चेलीहरूलाई अप्ठ्यारो परेको हुन्थ्यो त्यतिखेर म टेलिभिजनको स्टुडियोमा रहिरहँदा यहाँ भएका चेलीहरूले लौ न मलाई केही मद्दत गरिदिनु पर्यो भन्दाखेरि सुन्नको लागि मात्र होइन, समाधान गर्नको लागि दिल्ली आउँदादेखिको नाता आज राजनीतिक यात्रा र हिजो प्रधानमन्त्री नरेन्द्र मोदीसँग सँगै बस्दासम्म आइपुगेको छ। अझै यो अगाडि बढ्नेछ र सम्पूर्ण रूपमा देशलाई समृद्ध बनाउने बाटोमा जानेछ। र म फेरि पनि स्पष्टका साथ भन्न चाहन्छु, हामी स्पष्ट भिजन र कसरी सहकार्य गर्न सकिन्छ भन्ने खाका बोकेर यहाँ आएका हौँ। त्यसैले यस अगाडि के भयो के भएन म त्यसको हिसाब किताब गर्नुभन्दा पनि केही बिग्रिएको हिसाब रहेछ भने मिलाउन र नयाँ हिसाब र नयाँ खाता खोल्नको निमित्त हामी आएका छौँ। र त्यो खाता र अब खुल्ने त्यो खाता केवल खाता हुने छैन, मुलुक निर्माणको खाका हुनेछ। त्यो खाकामा सँगसँगै सहयात्रा गर्नको निमित्त हामी आएका छौँ। सम्मानित रूपमा अगाडि बढ्ने एउटा प्रतिबद्धताका साथ हामी यहाँ आएका छौँ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँगको भेटलाई निरन्तरता प्रदान गर्नेछु। यति लामो समय तपाईँहरूले कुर्नुभयो, झन् आज पानी परेको हुनाले कतिलाई आउन पनि गाह्रो भयो होला। मलाई थाहा छ तपाईँहरू एउटा आशा, एउटा भरोसा बोकेर आउनुभएको छ। अझै पनि तपाईँको आँखामा देशमा अब केही हुन्छ कि भन्ने कुराको भरोसा देखिएको छ। नआत्तिनु होला, हामी सरकार सञ्चालनको सुरुवाती दिनमा छौँ। हामीले गर्नुपर्ने काम बाँकी नै छ। हामी बाहेक सबै प्रतिपक्ष भएको त्यसको जनमत हामीले प्राप्त गरेका छौँ। त्यसकारणले कहिलेकाहीँ सरकारले केही गर्दैन कि, केही वातावरण बिग्रिन्छ कि भन्ने हल्ला फैलिँदै फैलिँदै यहाँ तपाईँको कानसम्म पनि आइपुग्ला। त्यस्तो हल्लाको पछाडि लाग्न जरुरी छैन। हामी पूर्ण प्रतिबद्ध भएर यो देशलाई विकास दिन आएका छौँ। हामीले राजनीतिक भागबण्डाको युगलाई अन्त्य गर्ने कसम खाएका छौँ। त्यसैले हामी भागबण्डा गर्नको लागि होइन, भाग्य परिवर्तन गर्नका लागि आएका छौँ। त्यसैले यहाँ निर्धक्क हुनुहोला। सजिलो छैन, हामीलाई थाहा छ, सजिलो छैन, पक्कै पनि सजिलो छैन। तर यति चाहिँ भन्न सक्छु कि सजिलो नभए पनि असम्भव चाहिँ छैन है साथी हो। हजारौं माइलको यात्रा तय गर्नको निमित्त एउटा पाइला सबभन्दा पहिला चाल्नै पर्ने हुन्छ। एकै पटक हजारौं पाइलामा पुग्दैन, हजारौं माइलमा पुग्दैन। र त्यो साहसी, त्यो दरिलो, त्यो प्रतिबद्ध पाइला रासोपाले चालेको छ र त्यो पाइला चाल्नको निमित्त तपाईँहरूले मद्दत गर्नुभएको हो। चुनावका बेलामा तपाईँहरूमध्ये केही मात्र नेपाल जान पाउनुभयो, केही साथीहरू आफ्नो जागिर, आफ्नो काम र आफ्नो व्यक्तिगत जिम्मेवारीले गर्दा जान पाउनु भएन। तर आफू जान नपाए पनि घरमा फोन गरेर भोट घन्टीमा हाल्नु होला भन्नुभएको छ। तपाईँले भन्नुभएको छ घरमा रहेका बा आमाहरूलाई कि भोट चाहिँ घन्टीमा हाल्नु होला, किनकि हाम्रो भविष्य त्यहीँ सुनिश्चित छ तपाईँले भन्नुभएको छ। म आज तपाईँलाई यहाँ उभिएर, तपाईँको कर्मभूमिमा उभिएर जन्मभूमिको एउटा सन्देश सुनाउन चाहन्छु कि समृद्ध नेपालको यात्रा अब भाषण होइन, कर्ममा प्रमाणित हुँदैछ। त्यसैले तपाईँले घर घरमा बाबाआमाहरूलाई अब अन्त होइन घन्टीमा भोट हाल्नुहोस् भनेको तपाईँको वचन खेर फाल्न नदिने जिम्मा हाम्रो। हामी त्यो वचन खेर फाल्न दिने छैन। म जतिपटक दिल्ली आएको छु, जतिपटक तपाईँहरूसँग भेटघाट गर्ने अवसर पाएको छु, हरेक पटक तपाईँहरूले मलाई न्यानो स्नेह दिनुभएको छ, फुलमाला लगाइदिनु भएको छ, दियो बाल्नु भएको छ, न्यानो स्वागत गर्नुभएको छ, ओठमा मुस्कान राख्नु भएको छ।
म आफ्नो राजनीतिक जीवनभरि तपाईँले दिनुभएको यो सम्मानलाई कायम राख्न चाहन्छु। जनतासँग लुकेर छलेर भागेर हिँड्ने नेता होइन, आँखामा आँखा जुधाएर हिँड्न सक्ने नेता बन्न सकौँ।